नमस्ते, आज हामी लोकसेवा आयोग तथा अन्य सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको सारथी लोकसेवा आयोग क्रिएटिभ क्लास युट्युब च्यानलमा छौँ। हरेक दिन नयाँ ज्ञान भन्ने अभिप्रायका साथ आज हामी कार्बन व्यापार यानि कि कार्बन ट्रेडको विषयमा केही छलफल गर्दैछौँ। यदि तपाईहरूले लोकसेवा आयोग creative class YouTube channel subscribe गर्नुभएको छैन भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। सर्वप्रथम त कार्बन व्यापार यानि कि कार्बन ट्रेड भनेको के हो अवधारणा बुझ्न जरुरी छ। यसमा कार्बन व्यापारको अवधारणाले विश्वका 180 देशको सहभागितामा सन् 1997 भएको जापानमा भएको क्योटो सहरमा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनबाट पारित भए पश्चात मान्यता पाएको हो यस अवधारणाले। यो 1997 को जापानको क्योटो प्रोटोकल एकदमै महत्त्वपूर्ण छ, यो कुरा छुटाउनुहुन्न कार्बन व्यापारको विषयमा। त्यसै गरी कार्बन व्यापार भन्नाले कार्बनको उत्सर्जन गर्न पाउने कोटाको व्यापार हो अथवा पोल्युटर पे प्रिन्सिपल अथवा जसले प्रदूषण गर्छ उसले तिर्नुपर्छ अथवा पे गर्नुपर्छ, उसको दायित्व रहन्छ भन्ने विषयवस्तु अथवा सिद्धान्तको व्यावहारिक रूपको रूपमा यसलाई लिन सकिन्छ। कार्बन व्यापार खरिदसँगै यसको उत्सर्जन गर्न पाउने अधिकारको सिर्जना हुन्छ। यसले कार्बन व्यापार खरिद सँगसँगै चाहिँ उत्सर्जन गर्न पाउने अधिकार सिर्जना हुन्छ भनेर उल्लेख गर्न खोजेको हो। त्यसै गरी यसले विकसित देशलाई क्योटो प्रोटोकलका सीमाका कारण आफ्नो औद्योगिक उत्पादनमा कमी ल्याउनु पर्ने अवस्था आउँदैन, यानि कि तिनीहरूले आफ्नो औद्योगिक क्षेत्रहरू सुचारू रूपमा सञ्चालन गर्दै कार्बन व्यापार अथवा उत्सर्जन कम गर्ने मुलुकहरूलाई चाहिँ आर्थिक क्षतिपूर्ति बापत चाहिँ रकम दिएर कार्बन व्यापार सञ्चालन हुने एउटा प्रणाली हो। कम कार्बन उत्पादन गर्ने विकासोन्मुख मुलुकको कार्बन रिड्युसिङ प्रोसेसमा योगदान पुर्याए बापत क्षतिपूर्ति प्राप्त गर्दछन् भनेर यसलाई चाहिँ थप हामीले प्रश्न पार्न सक्छौँ। त्यसै गरी हामीले यसमा कार्बन व्यापारमा चाहिँ नेपालले विकसित देशहरूबाट कार्बन व्यापारमा भाग लिने तरिका तथा यसको प्रवर्धन संरक्षण गर्ने उपायहरू के कस्ता रहेका छन् हामीले थोरै बुझ्न जरुरी छ। यसमा मुख्य गरी कार्बन व्यापारको सम्बन्धमा भएका अन्तर्राष्ट्रिय सम्झौता एवं प्रतिबद्धताको अक्षरशः पालना गर्ने गराउने, कार्बन व्यापार कोषबाट आवश्यक लाभ लिनको लागि नीतिगत तथा संस्थागत प्रबन्ध गर्ने, कम कार्बन उत्सर्जन गर्ने मुलुकहरूसँग सहकार्य गर्दै साझा धारणा बनाउने अथवा अनुभव आदान प्रदान गर्ने, त्यसै गरी कम कार्बन उत्सर्जन सम्बन्धमा अन्तर्राष्ट्रिय मञ्चहरूमा आवाज उठाउने, यसबाट लाभ लिएका तथा अभ्यास गरेका मुलुकहरूसँग अनुभव आदान प्रदान गर्ने, अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रतिनिधित्व गर्ने, कार्बन उत्सर्जन र पाउने रकम सम्बन्धमा स्पष्ट तथ्याङ्क अद्यावधिक गर्ने, समुदायमा वन जङ्गलको संरक्षणका साथै संरक्षणका तथा वृक्षारोपण सम्बन्धी आवश्यक चेतना बढाउने, त्यसै गरी नवीकरणीय ऊर्जाका साथै ऊर्जाका वैकल्पिक स्रोतको प्रयोग बढाउने र स्वच्छ विकास संयन्त्रको प्रवर्धन र अवलम्बन गर्ने भनेर हामीले चाहिँ नेपालको विकसित देशमा नेपाल जस्तो के अरे नेपालले विकसित देशहरूबाट कार्बन व्यापारमा भाग लिने अथवा फाइदा लिनको लागि के कस्ता रणनीति अथवा क्रियाकलापहरू सञ्चालन गर्नुपर्दछ भन्ने विषयमा चाहिँ यी बुँदाहरू सरल भाषामा आफ्नो बुझाइमा हामीले प्रस्तुत गर्न सक्छौँ। त्यसै गरी हाम्रो यो नेपालले अन्तर्राष्ट्रिय मञ्चमा उठाउनु पर्ने मुद्दाहरू जस्तो कार्बन व्यापार सम्बन्धमा अझै पनि अपेक्षित उपलब्धि हासिल गर्न नसकेको अवस्थामा अन्तर्राष्ट्रिय मञ्चमा के कस्ता विषयहरू अथवा मुद्दाहरू नेपालले उठाउन सक्छ भन्ने विषयमा हामीले यहाँ छलफल गर्न खोजेका हौँ। यसमा मुख्य गरी विश्वव्यापी उष्णतालाई चाहिँ नियन्त्रण सम्बन्धी मुद्दा अन्तर्राष्ट्रिय मञ्चमा उठाउन सकिन्छ। यो एउटा विश्वव्यापी जल्दोबल्दो कन्टेम्पोररी अथवा समसामयिक विषयवस्तु रहेको कारणले गर्दाखेरि यसलाई प्रायोरिटी दिनुपर्दछ, प्राथमिकतामा राखेर यो बहसको विषय बनाउनु पर्दछ, अन्तर्राष्ट्रिय बहसको विषय बनाउनु पर्दछ भन्ने मान्यता रहन्छ। त्यसै गरी कार्बन व्यापार कोषबाट आवश्यक लाभ लिनको लागि नीतिगत तथा संस्थागत प्रबन्ध गर्ने, अतिवृष्टि, अनावृष्टि, अल्पवृष्टि अथवा खडेरी सम्बन्धी मुद्दा चाहिँ उठाउन सकिन्छ। त्यसै गरी जैविक विविधता र वन्यजन्तु संरक्षण सम्बन्धी मुद्दा, हिमाली क्षेत्रको संरक्षण सम्बन्धी मुद्दा, जलवायु परिवर्तन र जैविक विविधता संरक्षण सम्बन्धी मुद्दा आदि यस्ता यो जुन विश्वव्यापी अथवा दिगो अथवा मानिसको अस्तित्वको जीवन्ततासँग चाहिँ सम्बन्धित रहेर यी विषयवस्तु चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा उठाउन पर्दछ र यस्तो उठाएमा नेपालले कार्बन व्यापार मार्फत मनज्ञ आम्दानी अथवा आर्थिक आम्दानी गर्न सक्छ भनेर हामीले उल्लेख गर्न सक्छौँ। कार्बन व्यापारबाट नेपालले मनज्ञ आर्थिक आम्दानी गर्न सक्छ। वन तथा प्राकृतिक सम्पदाको खानीको रूपमा रहेको हुँदा नेपालमा यो सम्भव पनि छ। यसले कार्बन घटाउनको लागि सर्वसाधारणमा समेत चेतनाको विकास गराउँदछ। नेपालको रौतहटदेखि कञ्चनपुरसम्मका 12 जिल्लामा सञ्चित हुने कार्बन लागि विश्व ब्याङ्कले प्रतिबद्धता जनाइसकेको अवस्थामा अन्य जिल्लामा पनि सञ्चित कार्बन के अरे सञ्चित कार्बन व्यापारका लागि जीएफसीसँग सम्झौता गर्नुपर्ने आवश्यकता रहेको छ भनेर हामीले केही कुरा स्पष्ट पार्न सक्छौँ। त्यसै गरी साथीहरू, कार्बन व्यापारको प्रक्रिया के कस्तो रहेको छ, यो एउटा नयाँ विषय पनि हो। भन्नुभन्दा पहिले हामीले यसको प्रक्रिया जान्न जरुरी छ। सबैभन्दा पहिला अवधारणा पत्र अथवा वित्तीय प्रस्ताव बुझाउनु पर्दछ। जस्तो कार्बन व्यापारका लागि अन्तर्राष्ट्रिय मञ्चमा अथवा युएनएफसिसिसीमा कार्बन व्यापारसँग सम्बन्धित अवधारणा पत्र, रणनीति, त्योसँग सम्बन्धित वित्तीय प्रस्ताव अथवा के कस्तो कार्बन उत्पादन हुने, कार्बन उत्पादन मार्फत चाहिँ के कस्तो आम्दानी हुने, कसरी व्यापार गर्ने, कुन रणनीति तय गर्ने विषयवस्तु चाहिँ बुझाउनु पर्दछ। दोस्रो कुरा युएनएफसिसिसीको प्रावधानहरू सो राष्ट्रले पुरा गरेको हुनुपर्दछ। जस्तो क्योटो प्रोटोकलमा भएका मान्यताहरू, विश्वव्यापी विश्व वातावरण सम्मेलनले तय गरेका मूल्य मान्यताहरू लगायतका विषयवस्तु चाहिँ राष्ट्रले पुरा गरेको, अझ लगायतका प्रावधानहरू चाहिँ सो राष्ट्रले पुरा गरेको हुनुपर्दछ। त्यसै गरी रेड प्लसका नीति रणनीतिहरू तयार गर्नुपर्ने हुन्छ। जस्तो वातावरण संरक्षण, कार्बन उत्सर्जनमा कमी जस्ता विषयवस्तुमा चाहिँ रणनीतिहरू तयार गर्नुपर्दछ। त्यसै गरी राष्ट्रिय वन अनुगमन प्रणाली स्थापित गरेको हुनुपर्ने र सुरक्षा सूचना प्रणाली जडान भएको हुनुपर्ने आदि यी कार्बन व्यापारको प्रक्रियामा अथवा मापदण्डमा पर्दछन् र कार्बन उत्सर्जन सम्बन्धी आधार बिन्दु प्रस्तुत गर्नुपर्ने विषय रहेको छ। अत कार्बन उत्सर्जन गर्ने कोटाको व्यापार कार्बन व्यापार हो। नेपाल जस्तो देशको लागि कार्बन व्यापार अवसरको रूपमा लिन सकिन्छ। दीर्घकालीन सोचसहित अनन्त मानव अस्तित्व कायम गर्नको लागि यो विषय समसामयिक जल्दो बल्दो विषय हो। यसको पूर्ण पालना गरी वातावरण संरक्षण गर्नु विश्वको आवश्यकता र दायित्व हो, जुन दिगो विकास अथवा मानवीय अस्तित्वको चाहिँ निरन्तरता, वातावरण संरक्षण, मानिस, वातावरण र विकास बीचको सन्तुलन लगायतका विषयवस्तु चाहिँ कार्बन व्यापारले लिएको हुन्छ। त्यही हुनाले कार्बन व्यापारलाई चाहिँ वर्तमान विश्वको सबैभन्दा महत्त्वपूर्ण विषयवस्तुको रूपमा उल्लेख गरिएको छ भनेर हामीले उल्लेख गर्न सक्छौँ। धन्यवाद साथीहरू, आजको भिडियो तपाईहरूलाई के कस्तो लाग्यो सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईहरूले लोकसेवा आयोग creative class YouTube channel subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। हस्, नमस्ते।